जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, हे हङ्गामा भो कसम हङ्गामा भो। श्रीमती त छैन अहिले, छैन, एउटा छोरा छ घरमै, मेरो मम्मीसित छ।
अहिले तपाईँको साथमा हुनुहुन्न? ए, बालबच्चा हुनुहुन्छ कि नै? कोसँग हुनुहुन्छ? जस तपाईँहरूको हेरचाहमा हुनुहुन्छ।
हजुर, घरमै पढ्छ, आमा हुनुहुन्छ मेरो घरमै दाङमा।
कति वर्ष भयो बिछोड हुनुभयो?
बिछोड भएको लगभग 2 वर्ष जति भयो।
ए, भर्खर भर्खर हो।
हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो।
दर्शक महानुभाव, यति बेला हामी काठमाडौँमा छौँ र
अब घरमा भन्नुहुन्छ अब यो सङ्गीत क्षेत्रबाट केही हुन्न, यत्रो वर्ष भइसक्यो, विदेश जा केही गर भन्नुहुन्छ। म फेरि यो सङ्गीत क्षेत्र छोड्न सक्दैन। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै।
दर्शक महानुभाव नमस्कार, म प्रकाश टन्डन, तपाईँ सार्थक मझेरी टिभी हेर्दै हुनुहुन्छ। धेरै वर्षदेखि सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएका व्यक्ति हुनुहुन्छ मसँग। नमस्कार, तपाईँको शुभ नाम,
नमस्कार हजुर, म यम परियार सर, मेरो दाङ।
तपाईँको घर? अहिले काठमाडौँमा बस्नुहुन्छ, सङ्गीत क्षेत्रमै सङ्घर्ष गरिरहनु भएको छ।
हजुर, अहिले काठमाडौँ बस्छु। हजुर,
कति वर्ष हो?
भयो त्यस्तै, अब कन्टिन्यू त गरेन, बिचमा ग्याप भयो।
अहिले जे होस् चलिरहेको छ सङ्घर्षको यो यात्रा।
हजुर, चलिरहेछ।
कुन विधा गाउन रुचाउनुहुन्छ तपाईँ?
मलाई चाहिँ प्रायः अब आधुनिक विधाहरू, क्लासिकल गीतहरू मनपर्छ, त्यही विधा, त्यही दोहोरी पनि गाउँछु अलिअलि।
दोहोरी पनि हल्का गाउनुहुन्छ? त्यसो भए आज हामी केही दोहोरी सुन्नेछौँ, केही आधुनिक गीत सुन्नेछौँ। यदि तपाईँका प्रतिभा अथवा तपाईँको आवाज सुनेर कसैले मैले अवसर दिन्छु भन्नुभयो भने तपाईँलाई एउटा मनपर्ने कोही कलाकार हुनुहुन्छ सुगम सङ्गीतमा?
सुगम सङ्गीतमा मन त अब सबै पर्ने हुन्छ, तर फेभरेट मेरो अब अहिले चाहिँ फेभरेट नारायण गोपाल अनि शिव परियारहरू, शिव परियार दाई,
प्रमोद खरेल कतिको मनपर्छ?
प्रमोद खरेल पनि मनपर्छ। सुगम सङ्गीतको विधाको सबै उत्तिकै अब्बल हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा उत्तिकै आफ्नो आफ्नो बेस्ट छ उहाँहरूको, सबैको मलाई राम्रो लाग्छ।
एउटा गीत सुनौँ त, त्यसो भए कुन गीत सुन्छौँ हामी?
म शिव परियार दाईको सङ्गी भन्ने गाउने प्रयास गर्छु। दाईसित माफी माग्दै म अलिकति गल्ती कमी कमजोरी हुन गएमा पहिले क्षमा भन्छु, गाउन चाहन्छु।
ओके, सुनौ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा।
सङ्गीत क्षेत्रमा परिवारको कतिको साथ छ तपाईँमा?
परिवारको साथ अब खै त्यस्तै हो, साथ नभएरै भएको अहिलेसम्म। अब घरमा भन्नुहुन्छ अब यो सङ्गीत क्षेत्रबाट केही हुन्न, यत्रो वर्ष भइसक्यो, विदेश जा केही गर भन्नुहुन्छ, म फेरि यो सङ्गीत क्षेत्र छोड्न सक्दैन।
आफ्नो छिमेकीका छोराछोरीहरू विदेश गएर धेरै कमाउनुहुन्छ होला, तपाईँको घरमा बाबा मम्मी हुनुहुन्छ?
मेरो बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
ए, कति भयो बाबा बित्नुभएको?
बाबा बित्नु भएको अहिले 81 भनेपछि 20 वर्ष भयो।
20 वर्ष भयो है?
हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले
खुलाउनु मिल्दैन?
होइन, खुलाउनु त मिल्छ त्यो नभन्नु।
ओके, नभनौँ, ठिक छ। बाबा बित्नुभयो, सङ्गीत क्षेत्रमा छोराले केही प्रगति गर्न सक्दैन, अब सङ्गीत क्षेत्रले हाम्रो परिवार धान्दैन भनेर मम्मीले गुनासो गर्नुहुन्छ?
बाबा बित्नु गर्नुहुन्छ। अब सङ्गीत क्षेत्रमा केही हुन्न, यत्रो वर्ष भइसक्यो लागेको, केही गर्न सकेको छैन। अब घरको अब आर्थिक पनि त्यस्तै छ, त्यही भएर विदेश जा भन्नुहुन्छ। म अब हुन्छ हुन्छ जान्छु भन्छु, कहिले कुनै बहाना बनाउँछु, कहिले कुनै बहाना बनाउँछु, यस्तो गरिसकेर जान्छु भन्छु,
छोड्न सकिन्न, यो क्षेत्र छोड्न मनै लागेन।
मनै लागेन।
घरमा मम्मी मात्रै हुनुहुन्छ?
मम्मी हुनुहुन्छ।
बिहे गर्नुभएको छैन?
बिहे गरेको छु।
ए ओके, अब एउटा गीत सुनौ। मैले तपाईँलाई यो कुरा जोड्दै थिएँ, घरको छिमेकी छोराछोरीहरू विदेश जानुभएको छ होला, धेरै कमाउनु भएको छ होला, आफ्नो परिवारलाई सुख सहेलमा राखेको पक्कै पनि देख्नु भएको छ होला मम्मीले।
हजुर।
त्यस्तै मेरा छोराले पनि कमाइदियोस् भन्ने त लाग्दो हो मनमा?
लाग्दो हो। अब होइन, यसबाट पनि दोहोरी साँझबाट आएकोले गर्दा अब इन्कमले कमाइले घरतिर पनि हेरिरहेको छु, आफू पनि यहाँ बाँचिरहेको छु, त्यस्तो अब लाग्छ होला आमालाई लाग्नु त, तर यसबाटै यही क्षेत्रबाटै केही गर्छु भन्ने हिम्मत अझै पनि छ मेरो।
ए तपाईँमा अझै छ, मैले यही क्षेत्रबाटै म मेरो जिन्दगी चलाउँछु, म अगाडि बढ्छु, अब्बल बन्छु भन्ने छ।
अगाडि बढ्छु जिन्दगी। हजुर छ एकदम।
अब एउटा गीत सुनौँ।
गीत सुनौँ। हुन्छ, हाम्रो प्रमोद खरेल सरले गाउनुभएको एकदमै चिरपरिचित, उहाँलाई नचिन्ने प्राय अब विश्वभरि नेपालीहरू नेपाली गीत सङ्गीत सुन्ने मान्छेले उहाँलाई नचिन्ने प्राय कमै हुनुहुन्छ।
कोही पनि हुनुहुन्न।
यो गीत पनि लगभग सबैले सुन्नु भएको छ। हाम्रो प्रमोद खरेलले गाउनुभएको हङ्गामा भो कसम भन्ने एउटा स्थायी र अन्तरा एउटा गाउने प्रयास गर्छु।
ओके, कृपया।
हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, हे हङ्गामा भो कसम हङ्गामा भो, शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस, ओठमै फुल्यो गुराँस, शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस, ओठमै फुल्यो गुराँस, सासै फेर्न बिर्से सासै फेर्न बिर्से भोतेसरी नहाँस, भोतेसरी नहाँस, निरोगीलाई प्रेमको रोगी बनायो तिमीले, दिल मागी मागी हिँड्ने जोगी बनायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, जब फुल बुट्टे, जब फुल फुल फुल, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो।
आहा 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 आहा,
धन्यवाद,
वाह वाह वाह, क्या मिठो गीत गाउनु रहेछ।
धन्यवाद।
मेरो त मनमुटु नै चसक्क छोयो क्या तपाईँको गीतले।
Thank you.
यसै गरी घरमा तपाईँको श्रीमतीलाई सुनाउनुहुन्छ तपाईँले गीत?
श्रीमती त छैन अहिले।
अहिले तपाईँको साथमा हुनुहुन्न?
छैन। श्रीमती त छैन अहिले।
अहिले तपाईँको साथमा हुनुहुन्न?
छैन। भन्न मिल्ने नमिल्ने हुन्छ, त्यो पारिवारिक अब त्यही भएर।
ए, बालबच्चा हुनुहुन्छ कि नै?
एउटा छोरा छ,
कोसँग हुनुहुन्छ?
घरमै मेरो मम्मीसित छ।
जस तपाईँहरूको हेरचाहमा हुनुहुन्छ?
हजुर, घरमै पढ्छ, आमा हुनुहुन्छ मेरो घरमै दाङमा।
कति वर्ष भयो बिछोड हुनुभयो?
बिछोड भएको लगभग 2 वर्ष जति भयो।
ए, भर्खर भर्खर हो। कति वर्षको हुनुभयो अरे बाबु?
बाबु अहिले 11 वर्ष।
11 वर्षको हुनु भइसक्नुभयो।
हजुर।
के भन्नुहुन्छ बाबुले?
त्यस्तो अब खासै केही भन्दैन बाबुले पनि, अब घरतिरै छ, मम्मीसित पनि कुरा भइरहेको छ। हामी अब दुईजनामा अब
जे होस्, बाध्यता कहिले कसो हुन्छन्, ती बाध्यताले गर्दा बिचरा बाबुले मम्मीलाई सम्झिनुहुन्छ कि नै?
उसलाई अब जहाँ मन लाग्यो उहीँ बस्छ, मम्मीसँग बस्न मन लाग्यो भने मम्मीसितै बस्छ, अब मसित बस्न मन लाग्यो भने मसित बस्छ।
ए ए ए राम्रो रहेछ त्यसो। ए, तपाईँले गीत सुनाउनुहुन्छ बाबुलाई?
उसले सुनिरहेको छ, मैले फेसबुकहरूमा गाएर त्यो रिल्सहरू बनाएर हाल्छु, सुन्छ उसले नि, बाबुले नि, घरमा पनि आमाले नि बाबुले नि सबैले सुन्नु।
हो, त्यही पनि आफ्नो बाध्यताहरू छँदैछन् होइन, आफ्नो सङ्घर्षहरू, दुःखहरू, अझै भनौँ परिवारको जिम्मेवारी सबै तपाईँमाथि छ र पनि सङ्गीत क्षेत्रलाई अगाडि बढाउँछु भनेर सङ्घर्ष गरिरहनु भएको छ, खाइ नखाइ भए पनि है।
हजुर हजुर हजुर, गरिरहेको छु।
अब लोकगीतहरू पनि गाउनुहुन्छ तपाईँ? दोहोरी?
लोकगीत अलिअलि गाउँछु, दोहोरीहरू पनि गाउँछु अलिअलि, लोकगीतहरू पनि अलिअलि कुनै कुनै
एउटा हामी केही लोकगीत अथवा दोहोरी तपाईँलाई जुन मनपर्छ
हुन्छ। एउटा लोकगीत म गाउँछु।
सुनौँ न।
उड्यो चरी गुड छोडी उड्यो सारङ्गीको तार झैँ मन चुड्यो, डाँडा पारी वन कर्मैले ढाँट्यो छोराले काट्यो, माया जाल फाट्यो छैन बाँच्ने मन। गुड छोडी उड्यो सारङ्गीको तार झैँ मन चुड्यो, डाँडा पारी वन कर्मैले ढाँट्यो छोराले काट्यो, माया जाल फाट्यो छैन बाँच्ने मन। कर्मैले ढाँट्यो छोराले काट्यो, माया जाल फाट्यो छैन बाँच्ने मन।
तपाईँ लोक प्याटर्नको पनि राम्रो गाउनुहुँदो रहेछ।
हजुर
तपाईँको यो भिडियो तपाईँको श्रीमतीले पनि हेर्नुहुन्छ होला नि है?
हजुर, हेर्नुहुन्छ होला।
के भन्नुहुन्छ उहाँलाई?
के भन्ने, अब जहाँ भए पनि अब खुसीसँग रहनु। अब
तपाईँको उहाँको बाध्यताहरू पनि थिए होला होइन, अब त्यो अलग अलग थिए होला, आफआफ्नै थिए होला।
हजुर हजुर
तर मेरो तपाईँहरूलाई आग्रह, तपाईँको बाबुलाई चाहिँ राम्रोसँग पढाउनु होला।
हजुर,
मेरो चाहिँ एकदमै अनुरोध तपाईँलाई।
एकदम एकदम हजुर हजुर। म त्यो आफ्नो एउटा बाबु भएको कर्तव्य त पुरा गर्नु पऱ्यो नि, त्यो कर्तव्य पुरा गरे सँगसँगै यो गीत सङ्गीतलाई नै अगाडि बढाउने प्रयास गरेको छु।
अब हामीले एउटा सुगम सङ्गीत सुन्छौँ तपाईँको, र मिठो गाउनु हुँदो रहेछ, दोहोरी पनि गाउनुहुन्छ तपाईँले, त्यसै गरी यता सुगम सङ्गीततिर पनि हुनुहुन्छ तपाईँ।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। धन्यवाद।
कस्तो मिठो गीत गाउनु हुँदो रहेछ। विशेष गरी तपाईँ कालजयी गीतहरू धेरै गाउनु हुँदो रहेछ है।
हजुर, गाउँछ
अब जाँदा जाँदै एउटा सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहेको छोरो र फलानाले जस्तै कि कमाइदिएर विदेश गइदिएर कमाइदिए हुन्थ्यो भन्ने तपाईँको जन्म दिने आमालाई एउटा सन्देश दिनुहोस् त, यहाँबाट के दिनुहुन्छ? तपाईँ यसरी सङ्गीतमा कर्म गरिरहनु भएको छ, के भन्नुहुन्छ? आमा म सङ्गीतबाट नै विश्वभरि नै चिनिन चाहन्छु भन्नुहुन्छ?
एकदम। सर्वप्रथम त सार्थक मझेरी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। म सङ्गीत क्षेत्रमा लागेको, भर्खर सिक्दै गरेको एउटा नव गायक भनौँ न हो। यसमा अब हजुरहरूलाई कस्तो लाग्छ, मेरो प्रतिभा राम्रो लाग्यो भने माया गरिदिनु होला भन्न चाहन्छु।
आमालाई भन्नुहोस् त, के भन्नुहुन्छ तपाईँको मम्मीलाई?
सर्वप्रथम त आमालाई अब शिर निहुर्याएर ढोक सम्मान छ। मेरो जिम्मेवारी गर्नु त मैले यहाँबाट पनि पुरा गरिरहेको छु, तर पनि अब जसको पनि इच्छा हुन्छ छोरो ठुलो मान्छे बनोस्, धेरै पैसा कमाओस्, समाजमा नाम होस्, दाम होस् भन्ने जसको पनि इच्छा हुन्छ। म त्यो इच्छा पुरा गर्छु जसरी भए पनि। आमा, यो सङ्गीत क्षेत्रमै म अगाडि बढ्न चाहन्छु, हजुरको आशीर्वाद छ साथमा, अझै रहिरहोस्। म यो सङ्गीत क्षेत्रबाटै के गरेर आमालाई गरेर देखाउँछु, त्यो मेरो आँट छ। आमाको आशीर्वाद, आमाको माया, साथ सपोर्ट रहिरहोस् मेरो शिरमाथि, त्यति।
यो भिडियो अब घरमा छोराले पनि हेर्नुहुन्छ होला, के भन्नुहुन्छ छोरालाई?
छोरालाई पनि धेरै माया, अब माया त अपार हुन्छ आफन्त, अब सन्तान, अब आफ्नो आमा छोरो भनेपछि अब त्यो सबैलाई थाहा भएको माया अपार हुन्छ।
सन्तानको त।
म आफ्नो जिम्मेवारीबाट कहिले पनि टाढा भाग्दैन। अब छोरालाई अहिले त सानै छ छोरो, पढ्दैछ, अब पछि अब बिस्तारै ठुलो हुँदै गयो भने उसको अब इच्छा के हुन्छ, चाहना के हुन्छ, त्यही बाटोमा अब सपोर्ट गर्छु मैले।
र तपाईँलाई सङ्गीत क्षेत्रको लागि उज्जवल भविष्यको शुभकामना है।
हजुर, धन्यवाद सर।
तपाईँ अगाडि बढ्नुहोला, तपाईँको आवाज सम्पूर्ण दर्शकले मन पराइदिनु हुनेछ।
हजुर
तपाईँलाई धेरै अवसरहरू आउन् यही भिडियो हेरेर, तपाईँको आवाज सुनेर, र कसैले गीत रेकर्ड गर्न चाहनुहुन्छ भने पनि यदि ल मैले तपाईँलाई अवसर दिन्छु भन्ने ती मनकारी व्यक्ति भेट्युन्, तपाईँको लागि धेरै धेरै शुभकामना।
हजुर, एकदम। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो हजुरको यो सार्थक टिभीमा बोल्ने अवसर दिनुभयो, आफ्नो प्रतिभा देखाउने अवसर दिनुभयो। कस्तो लाग्छ त्यो त अब हेर्ने दर्शकहरूले मूल्याङ्कन गर्ने हो। मन परेसम्म, मन परे लाइक, अब मन पराइदिनु होला भन्नाले अब कस्तो लाग्छ मन पराइदिनु होला, राम्रो नराम्रो सुझाएर कमेन्ट गर्नु होला।
मन पराइदिनु होला, मन पराइदिनु होला र अत्यन्तै सेयर गरिदिनु होला र लाइक ट्याक्क गरिदिनु होला उहाँको लागि, उहाँको प्रतिभाको लागि। हुन्छ, हो हामी यति भन्दै बिदा हुन्छौँ।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू, च्यानल सब्सक्राइब सबै गरिदिनु होला। हस् त, धन्यवाद, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, जिन्दगीमा सबैभन्दा कठिनाई क्षेत्र नै एउटा कलाकारिता क्षेत्र हो र उहाँ यही कलाकारिता क्षेत्रबाट सङ्गीत क्षेत्रमा म अगाडि बढ्न चाहन्छु। आमाले धन कमाउनको लागि विदेश जा छोरा भन्दा भन्दै पनि यसरी आफ्नै देशमा केही गर्नुपर्छ भनेर सङ्गीत क्षेत्रमा अनवरत सङ्घर्ष गरिरहेका यी युवाको आवाज तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत लेखिदिनु होला र यो भिडियोलाई टक्क एक लाइक गरेर अत्यन्तै सेयर गरिदिनु होला। केही भन्नु छ भने टक्क कमेन्टमा भन्दै गर्नुहोस् र सेयर पनि गरिहाल्नुहोस्। म प्रकाश टन्डन अहिलेको लागि ओझेल पर्छु। यहाँहरूको बाँकी समय शुभ रहोस्। धन्यवाद।